हुन्छ, हामी ढिला नगरी अगाडि बढ्नेछौँ। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरी हाम्रो सजिता श्रेष्ठ उहाँ अतिथिलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
Praise the Lord, praise the Lord. Shalom everyone है। Thank you so much for this time Shobha. अनि विशेष धन्यवाद म पास्टर दाजु डेभिडलाई दिन चाहन्छु। अनि त्यसै गरेर आराधनामा लिड गर्नुहुने हाम्रो पास्टर शुभम भाइलाई पनि धन्यवाद, शोभालाई पनि धन्यवाद, अनि सम्पूर्ण मण्डली परिवारलाई एकदमै हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैजनाको प्रार्थनाको सपोर्टले है अनि यसरी वचन तयार गरेर आउन सकेको छु। प्रेज the lord है। यो हप्तौँभरि परमेश्वरले धेरै सहायता गर्नुभएको छ। हुन्छ, म एउटा वचन पढेर छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वरको अगुवाई हाम्रो जीवनमा हामी माग्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ प्रभु। अनि तपाईँले आज जुन वचन बोल भनेर मलाई सिकाउनु भयो हरेक कुरामा प्रभु, अनि त्यो वचन बोल्नलाई तपाईँ परमप्रभुको आत्माले परिचालन गर्नुहोस्। किनभने हिब्रू 4:12 पनि भन्छ, तपाईँको वचन एकदमै क्रियाशील छ, सक्रिय छ, एक्टिभ छ प्रभु। तपाईँको वचन दुई धारे तरवार भन्दा पनि धारिलो छ। त्यसकारण प्रभु आज यो वचन प्रभु बोल्नलाई तपाईँ परमप्रभुको पवित्र आत्माले सहायता गर्नुहोस् अनि सुन्नेहरूमाथि तपाईँको अनुग्रह कृपा तपाईँले राखिदिनु भएको होस् येशू प्रभुको नाममा, आमेन। Praise the Lord. हुन्छ, आज हामी सबैजनाले मत्तीको पुस्तक 7 है 24देखि 29 वचन आज हामी हेर्नेछौँ र स्लाइड हेरेर हामी वचनभित्र प्रवेश गर्नेछौँ। Praise the Lord. अनि कुन्ती आमाले पनि प्रार्थना गरिसक्नु भएको छ वचनको लागि। एकदमै धन्यवादी छु म, हाम्रो गार्जियन हुनुहुन्छ उहाँ। हुन्छ, मत्ती 7:24देखि 29 वचनमा आज हामी रहेर परमेश्वरको वचनलाई हेर्नेछौँ। प्रेज the lord है। सबैजनाले बाइबल, आफ्नो बाइबल हेर्नुहोला अनि जसले बाइबल पढ्न जान्नुहुन्न उहाँहरूको लागि चाहिँ यो स्लाइड हो है। अनि मत्ती 7:24देखि 29सम्म दुई किसिमका जगको बारेमा छ, म पढ्न गइरहेको छु। यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरले दुई किसिमको जगबाट चाहिँ सिकाउँदै हुनुहुन्छ है। परमेश्वरको वचन पालना गर्ने हैन, वचन सुन्ने पालना गर्ने मानिसलाई चाहिँ बुद्धिमान मानिससँग तुलना गर्नुभएको छ भने है, अनि जसले वचन सुन्छ तर पालना गर्दैन त्यस्तो व्यक्तिको तुलना एउटा मूर्ख मानिससँग गर्नुभएको छ। हालेलुया। र त्यसको साथसाथै जसले है त्यो बुद्धिमान भएर वचन सुन्छ र पालना गर्छ त्यसले आफ्नो घर चाहिँ चट्टानमाथि बनाउँछ भनेर भन्नुभएको छ। तर जसले वचन सुनेर पालना गर्दैन हैन, त्यसले चाहिँ आफ्नो घर के माथि त बालुवामाथि बनाउँछ भनेर भन्नुभएको छ है। यहाँ एउटा सकारात्मक नकारात्मक दुईटै कुराहरू छ र यसलाई हामी डिटेलमा आज हामी हेर्नेछौँ। Praise the Lord. अनि यो हामी मत्तीको पुस्तक 5 देखि नै हामी हेऱ्यौँ भने 5, 6, 7 यो सबै डाँडाको उपदेशहरू हुन्। हालेलुया। सो हामी यहाँ हेर्न सक्छौँ चित्रमा प्रभु येशू ख्रीष्ट एउटा ठुलो चट्टानमाथि बसेर हैन डाँडामा के गर्दै हुनुहुन्छ त आफ्नो अनुयायीहरूलाई, आफ्नो चेलाहरूलाई अनि अरू मानिसहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ त शिक्षा दिँदै हुनुहुन्छ। हालेलुया है, शिक्षा दिँदै हुनुहुन्छ। अनि उहाँले चाहिँ कस्तो किसिमको शिक्षा दिनुभयो भने परमेश्वरका राज्यका नागरिकहरूले चाहिँ कसरी जिउनु पर्ने हो है, यो शिक्षामा चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो हैन। अनि यो इतिहासमा नै सबैभन्दा महत्त्वपूर्ण उपदेशको रूपमा चाहिँ यसलाई चाहिँ हेरिन्छ है, किनभने यसमा परमेश्वरको वचन सुन्ने, पालना गर्ने र परमेश्वरको वचन सुन्ने तर पालना नगर्ने विषयमा चाहिँ लेखिएको छ। हालेलुया है। त्यसकारणले अब यहाँ परमेश्वरको वचन भनेको के हो त हामीले यो जान्न एकदमै जरुरी छ है। अनि परमेश्वरको जुन वचन छ त्यसलाई अङ्ग्रेजीमा सेइङ भन्छ है, वर्ड भन्छ हैन, तर ग्रिक भाषामा यसलाई के भन्छ त? लोगस भन्छ। के भन्छ? सबैले भनौँ है, लोगस भन्ने। अनि हिब्रूमा चाहिँ यसलाई डिबार भन्छ है। अनि मैले धेरै पहिला चाहिँ मिडबारको बारेमा सिकाएको थिएँ है, उजाड स्थानमा MIDBAR है। मिडबारमा पनि डिबार शब्द हुन्छ। किन? किनभने उजाड स्थानमा परमेश्वरको आवाजलाई है, उहाँको लोगसलाई चाहिँ हामी सुन्न सक्दछौँ है। प्रेज the lord है। शोभालाई याद छ? मिडबारको बारेमा भनेको थिएँ है। अनि त्यसमा चाहिँ मिडबारको बिचमा चाहिँ डिबार हुन्छ है। Praise the Lord. So यो वचन भनेको चाहिँ के हो, लोगस भनेको के हो, डिबार भनेको के हो त भन्दाखेरि गड स्पोकन वर्ड, यो परमेश्वरले नै बोल्नु भएको शब्द हो है। अनि the saying of God पनि भन्छ, परमेश्वरको भनाइ हो यो डक्ट्रिन हो, एउटा सिद्धान्त हो, परमेश्वरको एउटा टिचिङ हो, शिक्षा है। अनि परमेश्वरको सन्देश पनि हो, यो एउटा मेसेज पनि हो। अनि communication of God's will and truth to humanity भनेको परमेश्वरको इच्छा र उहाँको सत्यको सञ्चार गर्ने है मानवतालाई हैन। अनि परमेश्वरको वचन के हुन्छ त? ट्रान्सफर्मेटिभ पावर है, यो चाहिँ रूपान्तरण गर्न सक्ने क्षमता यसमा हुन्छ है। अनि परमेश्वरको वचन भनेको चाहिँ हाम्रो निम्ति है एउटा गाइडेन्स हो, मार्गनिर्देशन हो। हालेलुया। सो परमेश्वरको वचन भनेको उहाँको प्रतिज्ञाहरू पनि हो, उहाँको प्रमिसेसहरू हो। सो यो लोगस र डिबार भनेको चाहिँ उहाँको टिचिङ, धर्मशास्त्र हैन, परमेश्वरको इच्छा मानव जातिलाई भन्नुभएको कुराहरू, अनि उहाँले मार्गनिर्देशन दिनुभएको कुराहरू है, अनि त्यसपछि उहाँको प्रतिज्ञाहरू, अनि एकदमै दुई धारे तरवार भनेर भने नि मैले अघि नै हैन, परमेश्वरको वचन एकदमै शक्तिशाली हुन्छ, ट्रान्सफर्मेटिभ पावर हुन्छ, यसले मानिसको हृदय हैन लाई चाहिँ के गर्छ त परिवर्तन गर्न सक्ने क्षमता हुँदछ। त्यसकारणले चाहिँ यो लोगस है, परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो जीवनमा सुनेर मात्र हुँदैन, तर यसलाई के गर्नु पर्यो त पालना पनि गर्नुपर्छ है। अब पालना नगर्यो भने के हुन्छ, पालना गर्यो भने के हुन्छ, म तपाईँहरूलाई बिस्तारै बताउने छु। सो यो पालना नगर्नेहरूको विषयमा चाहिँ याकुब 1:23-24 हामी हेर्न सक्छौँ है। जसले वचन सुन्छ तर पालना गर्दैन है, त्यो मानिस यस्तो मानिस हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ भनेको छ। हालेलुया, प्रेज the lord है। वचन जसले सुन्छ परमेश्वरको है, एउटा लोगस, एउटा डिबार हैन, परमेश्वरको टिचिङ शिक्षालाई सुन्छ, परमेश्वरको गाइडेन्सलाई सुन्छ हैन, तर उसले आफ्नो जीवनमा पालना गर्दैन भने हैन, यस्तो मानिससँग तुलना गर्नुभएको छ याकुबको पुस्तकमा है। अनि त्यो मानिसले आफ्नो अनुहार है ऐनामा हेर्छ। हामी अनुहार ऐनामा हेर्छौँ हैन, हेरिसकेर हामी ऐनाबाट पर गयौँ भने हाम्रो कपाल कस्तो थियो, हाम्रो अनुहार कस्तो थियो, हामी तुरुन्तै बिर्सिहाल्छौँ नि त हैन। अनि त्यस्तै किसिमको चाहिँ अनुहार ऐनामा हेर्ने तर आफैलाई कस्तो छ भन्ने कुरा चाहिँ तुरुन्तै बिर्सिहाल्ने जस्तो व्यक्तिसँग चाहिँ तुलना गर्नुभएको छ। सो परमेश्वरको वचन सुनेर चाहिँ पालना हामीले गर्नुपर्छ भन्ने विषयमा चाहिँ यहाँ भनिएको छ है। अनि मलाई लुकाको पुस्तक एकदम मनपर्छ हैन। लुका 6:47-49 हामी हेऱ्यौँ भने पनि यही दुईवटा किसिमको जगको बारेमा हैन, एउटा फाउन्डेसनको बारेमा लेखिएको छ। अनि मैले लास्ट मेरो सेसनमा पनि भने हैन, लुका वाज डक्टर हैन, उहाँ चिकित्सक हुनुहुन्थ्यो। अनि he was more technical के, एकदमै टेक्निकल कुराहरू अनि सटिक कुराहरू चाहिँ लुकाले चाहिँ युज गर्ने के। अनि म यो वचनमा लुकामा गएँ हैन, अनि त्यसमा यस्तो लेखेको छ लुका 6:48 हामी हेऱ्यौँ भने, त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर हैन चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जलप्रवाह उर्लेर त्यस घरमा ठोकियो तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। हालेलुया। सो यो कुरा हैन यसमा लेखेको छैन, मत्तीको पुस्तकमा छैन हैन। मत्तीको पुस्तकमा चाहिँ आफ्नो घर चट्टानमाथि बनाए मात्र भनेको छ, तर लुकाको पुस्तकमा हामी हेऱ्यौँ भने हैन आफ्नो घर गहिरो खनेर चट्टानमाथि जग बसाल्यो भनेर भनेको छ है। Praise the Lord. एकदम डिटेलमा, सटिक रूपमा है, मोर टेक्निकल रूपमा चाहिँ लुकाले उल्लेख गर्नुभएको छ। सो मैले यो वचन पढ्दै गर्दाखेरि 2072 सालको भूकम्प है, भुइँचालो चाहिँ मैले सम्झेँ। अनि त्यो भुइँचालोमा चाहिँ हाम्रो अगाडि जुन 3 तलाको घर थियो है, त्यो चाहिँ एकैचोटि यस्तो गरेर टेढो भएर ढल्यो कि। अनि ढल्दाखेरि अनि हामीले हेर्दा हेर्दै मानिसहरू सबै विद्यार्थीहरू झ्यालबाट निस्किएर कुदे हैन। अनि कतिजना मानिस चाहिँ डराएर बेहोस भए हैन। अनि त्यो सबै घटना हेर्दै गर्दाखेरि हैन यो घर चाहिँ किन भत्कियो त हैन भनेर प्रश्न मेरो मनमा आयो कि है। अनि त्यस्तो प्रश्न आएपछि चाहिँ पछि हामीले धेरै दिनपछि चाहिँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ त्यो घर चाहिँ पर्खालमा मात्रै निर्माण भएको रहेछ कि है। त्यसमा चाहिँ त्यो घरमा चाहिँ पिलरहरू रहेनछ कि, जग थिएन रहेछ कि। त्यस कारणले भुइँचालो आउने बित्तिकै त्यो यस्तो गरेर कोल्टो पर्यो अनि मानिसहरू चाहिँ हतार हतार हैन झ्यालबाट चाहिँ निस्किनु पर्यो। सो जबसम्म पानी पर्दैन, जबसम्म भुइँचालो आउँदैन, हुरी बतास नआउन्जेलसम्म हैन, बाढी नआउन्जेलसम्म कुन घर के को माथि बनाएको हो भनेर चाहिँ फरक चाहिँ हामी देख्न सक्दैनौँ कि है। जब त्यो भुइँचालो आउँछ, जलप्रवाह आउँछ हैन, अनि त्यसपछि एकदमै हुरी बतास चल्छ, अनि त्यो घरलाई एफेक्ट गरेपछि, प्रभाव पारेपछि अनि बल्ल त्यो घरको जग थियो कि थिएन, अनि त्यो घर र अर्को घरमा के फरक छ भनेर चाहिँ हामी चाहिँ त्यो फरक चाहिँ छुट्याउन सक्छौँ। त्यो नआउन्जेलसम्म हैन त्यो फरक चाहिँ हामी छुट्याउन सक्दैनौँ रहेछौँ कि है। अनि मैले त्यो 2072 सालको भुइँचालोबाट थाहा पाएको कुरा है। अनि यहाँ लुकाले भन्नुभएको छ गहिरो खनेर भनेर हैन। अनि परमेश्वरको पवित्र आत्माद्वारा हैन लुकालाई किन गहिरो खनेर भनेर भन्नुभएको भनेर हामी सोच्न सक्छौँ नि है। म सोच्दै थिएँ। अनि परमेश्वरले के सिकाउनु भयो भने प्राचीन इजरायलमा मानिसहरू चाहिँ कृषिमा निर्भर हुन्थ्यो के है। अनि केही कुरा उत्पादन गर्न पनि उनीहरू खेत चाहिँ खन्न पर्यो हैन, खन्ने उनीहरूलाई थाहा थियो। त्यसै गरेर भवन निर्माण गर्न होस् अथवा यरूशलेमको मन्दिर बनाउन होस्, जे काम पनि उनीहरूले के गर्नु पर्यो त खन्न पर्यो हैन, गहिरो गरेर। अनि त्यसै गरेर जलस्रोतको लागि, पानीको लागि पनि उनीहरूले इनारमा चाहिँ डिपेन्ड हुनुपर्ने है, भर पर्नुपर्ने। अनि त्यो इनारलाई पनि उनीहरूले गहिरो रूपमा के गर्नु पर्यो त खन्न पर्यो। सो लुकाले चाहिँ गहिरो खन्ने भन्ने बित्तिकै मानिसहरूले यो सजिलोसँग यो बुझ्छ भनेर चाहिँ उहाँले गहिरो खनेर भन्ने शब्द चाहिँ युज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। अनि कुनै कुरा खोजी गर्न हैन, अन्वेषण गर्न पनि, उत्खनन गर्न पनि के गर्नु पर्यो त खन्न पर्यो। सो यो खन्न भनेपछि जसले पनि सजिलैसँग बुझ्छ भनेर चाहिँ उहाँले यो युज गर्नुभयो हैन। अनि यो खन्ने भन्ने बित्तिकै यसलाई चाहिँ एकदमै फिजिकल स्ट्रेन्थ चाहिन्छ हैन। हजुरहरूले कोरकार नगरिदिनु होला है, कोरकार नगरिदिनु प्लिज, नचलाइकन बसिदिनुहोस् अनि वचनलाई सुन्नुहोस्। आजको वचन एकदमै आशिषमय छ। अनि यसको लागि जब खाल्डो खन्न पर्छ नि है, यसको लागि एकदमै शारीरिक बल चाहिन्छ, शक्ति चाहिन्छ कि, अनि एउटा डेडिकेसन पनि चाहिन्छ हैन, एउटा समर्पण भनौँ न हैन, समर्पणता त्यस्तो चाहिन्छ। अनि त्यो नभइकन हामीले गहिरो त्यो चिजहरू चाहिँ, गहिरो जमिन चाहिँ हामीले खन्न चाहिँ सक्दैनौँ है। त्यस कारणले अब गहिरो खन्ने त्यो पनि चट्टानमाथि जग बसाल्नलाई भनेर भनेको छ हैन। अनि यो एन्सियन्ट हिस्ट्रीमा हामी हेऱ्यौँ भने, प्राचीन त्यति समय त्यतिखेरको समयको इतिहास हामी हेऱ्यौँ भने हैन, गहिरो खन्ने भन्ने कुरा, गहिरो कुरा भनेको चाहिँ ज्ञान, समझ र अन्तर्दृष्टिसँग चाहिँ सम्बन्धित थियो क्या है। भनेको डिपेस्ट थिङ्स अफ गड, परमेश्वरको एकदमै गहिरो कुराहरूको चाहिँ खोजी गर्ने के है।
Deep thoughts and profound mysteries भनेको गहिरो विचार र रहस्यका कुराहरू चाहिँ खोजेर निकाल्ने कुराहरू, अनि डिभाइन काउन्सिल परमेश्वरीय सल्लाह हैन, अनि आत्मिकी वृद्धिका कुराहरू, अनि स्पिरिचुअल विस्डमका कुराहरू चाहिँ योसँग चाहिँ सम्बन्धित छ है। त्यसकारणले हामी के बुझ्न सक्छौँ भने परमेश्वरको वचन पनि हैन, हामीले परमेश्वरको सल्लाह जुन छ हैन, अनि परमेश्वरको आत्मिकी कुराहरूलाई पनि हामीले यो एकदमै गहिरो रूपमा चाहिँ हामीले चाहिँ खोज तलास गर्नुपर्छ है। अनि जसले एकदमै गहिरो रूपमा त्यो ज्ञानको रहस्यको खोजीहरू गर्छ नि है, अनि पवित्र आत्माले त्यस्तो व्यक्तिलाई चाहिँ सिकाउनुहुन्छ। Hallelujah, praise the Lord. So प्रकृतिको जति पनि शक्तिहरू छ, फोर्सेस अफ नेचर भन्छ हैन, भल, बाढी, जल प्रभाव हैन, यो चाहिँ सडन चेन्ज हो के, एकैचोटि आउने चाहिँ परिवर्तन हो हैन। अनि त्यो परिवर्तन त्यो घरमा ठोकिए तापनि हैन, त्यो घरलाई चाहिँ हल्लाउन सक्दैन भनेर भनेको छ। हालेलुया। हामी यो चित्रमा देख्न सक्छौँ एउटा चट्टानमाथि हैन राम्रो जग बसालेर चाहिँ एउटा घरको निर्माण गरेको छ। अनि त्यहाँ जल प्रभाव होस् हैन, भल चलोस् हैन, भुइँचालो आओस्, जे भए पनि त्यो घरलाई चाहिँ हल्लाउन चाहिँ सकिँदैन भनेर भनेको छ। सो यो हामीले नर्मली हेर्दाखेरि चाहिँ हैन, अब हल्लाउन सकिँदैन भनेको यो हल्लिँदैन भनेर सोचे तापनि हामीले ग्रिक र हिब्रू भाषामा हेर्न चाहिँ एकदमै जरुरी छ। हुन्छ, यो सेक भन्ने कुरा, हल्लाउने कुरालाई चाहिँ हैन ग्रिक भाषामा चाहिँ सलुओ भन्छ हैन, अनि हिब्रूमा चाहिँ रग्याज भन्छ यसलाई है। यो हल्लाउने भनेको साधारण भुइँचालो आएर हल्लाउने होइन, तर सलुओ र रगाज भनेको चाहिँ टु डिस्टर्ब इन माइन्ड भनेको मनमा अशान्ति ल्याउनु, यस्तो किसिमको परिस्थितिहरू परिवर्तन हुनु जसले मानिसको हृदयमा चाहिँ अशान्ति ल्याउँदछ भनेर भनेको है। अनि यो हल्लाउने भनेको चाहिँ indicating a disturbance or a significant change भनेको मानिसको जीवनमा हैन यस्तो बाढी, पहिरो अनि भैँचालो भनेको परिस्थितिहरूमा चाहिँ एउटा सिग्निफिकेन्ट चेन्ज आयो भने हैन, एउटा एकदमै महत्त्वपूर्ण एउटा परिवर्तन आउँदछ अनि जसले चाहिँ अशान्ति र बाधा है उसको हृदयमा चाहिँ ल्याउँदछ भनेर भनेको है। अनि यो हल्लाउने भनेको चाहिँ इमोसनली अर स्पिरिचुअली अनसेटल्ड भनेको भावनात्मक वा आत्मिकी रूपमा अस्थिरता हुनु भनेर भनेको है। त्यसकारणले यो हल्लाउने भनेको हैन साधारण किसिमको होइन हैन, यो हल्लाउनेको एकदमै डिपेस्ट मिनिङ छ है। अनि भावनात्मक र आत्मिकी रूपमा अस्थिरताको बावजुद पनि उनीहरू चाहिँ विश्वासमा चाहिँ स्थिर रहन सक्दछ भनेर भनेको। हालेलुया। जसले परमेश्वरको वचनलाई चाहिँ के गर्छ त, सुन्छ र पालना गर्छ भने उनीहरूको जीवनमा है जस्तै डिस्टर्बेन्स आए पनि हैन, जस्तै अशान्ति बाधा आए पनि अनि आत्मिकी रूपमा अस्थिरता दिने एउटा महत्त्वपूर्ण परिवर्तन उनीहरूको जीवनमा आए तापनि है उनीहरू के हुन्छ त, विश्वासमा स्थिर भएर, एकल हृदय भएर, अटल भएर चाहिँ रहन सक्दछ भनेको हो यो। हालेलुया, प्रेज the Lord है। हामी यहाँ हेर्न सक्छौँ यो चट्टानमाथि बनेको है जगहरू बसालेर एकदमै गहिरो खनेर जब जगहरू बसाल्छ अनि यो के हुन्छ त, यो फाउन्डेसन एकदमै बलियो, जग एकदमै बलियो भएको कारणले जस्तो सुकै परिस्थिति आए पनि उनीहरू हल्लिँदैन। Hallelujah, praise the Lord. So हाम्रो जग परमेश्वरमा निर्माण हुनुपर्छ, परमेश्वरको वचनमा निर्माण भयो भने एउटा सिग्निफिकेन्ट चेन्ज आए पनि हैन हामी चाहिँ स्थिर भएर रहन सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ यहुदी परम्परा अनुसार हैन कुनै पनि कुरा वचन सुन्छ अनि पालना गर्नु अनि आफ्नो विश्वास अनुसार काम हुन चाहिँ एकदमै जरुरी थियो कि त्यतिखेरको समयमा हैन। जस्तै हामी हेर्न सक्छौँ नि हैन, याकुबको पुस्तकको 2:26 पनि हामी हेऱ्यौँ भने faith without work is dead भनेको छ नि त हैन। विश्वास पनि कामहरूदेखि अलग हुँदा चाहिँ मरेको हुन्छ भनेर भनेको छ नि त हैन। विश्वास सँगसँगै काम पनि हुन चाहिँ, एक्सन पनि हुन चाहिँ एकदमै जरुरी छ भनेर भनिन्छ हैन। अब हामी येशू ख्रीष्टलाई हेर्छौँ, येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भने यहाँ हेर्न सक्छौँ, उहाँले डोरीहरूलाई चाहिँ के गर्नुभयो त? कोर्रा बनाउनु भयो होइन। अनि मन्दिरको अगाडि जति पनि व्यापार गरिरहेको थियो, पैसा कमाइरहेको थियो, उनीहरूलाई के गर्नुभयो त? डोरीलाई होइन कोर्रा बनाएर चाहिँ लगार्नु भएको हामी देख्न सक्छौँ। सो हाम्रो विश्वास मात्र भएर हुँदैन, तर एक्सन पनि हुन जरुरी छ। हालेलुया, प्रेज the lord है। त्यसै गरेर अर्को एउटा घटना यूहन्ना 9:6 पनि हामी हेऱ्यौँ भने होइन, परमेश्वरले के गर्नुभयो? थुकले माटो मुछेर लेप बनाएर जन्मैदेखि अन्धोलाई के गर्नुभयो त? दृष्टि दिनुभयो। हालेलुया, प्रेज the lord. हामी यहाँ हेर्न सक्छौँ होइन, यो फेथ विश्वास सँगसँगै काम पनि हुन जरुरी छ। यदि हामी विश्वास गर्छौँ तर हाम्रो काम त्यो अनुसार भएन भने चाहिँ के हुन्छ त? त्यो मरेको सरह हुन्छ विश्वास है। त्यस कारणले विश्वास सँगसँगै काम पनि हामीले गर्नुपर्छ। सो हामीले हाम्रो यो जुम सङ्गतिमा होइन गवाही बाँड्ने सेक्सन छ नि त होइन, हाम्रो वचनपछि आफूले पाएको आशिष बाँड्ने त्यो एउटा सेक्सन छ। अनि त्यो सेक्सनमा पनि होइन अब खालि चङ्गाई मात्र पाएँ, निको मात्र भएँ भन्दै गर्दाखेरि पनि हामीले वचन सुनेपछि वचनलाई पालना गरेर होइन हाम्रो जीवनमा हामीले के आशिष पायौँ होइन, त्यो कुरा चाहिँ हामी बाँड्न सक्दछौँ नि त होइन। हालेलुया। अनि मसँग टाइम भयो भने म पनि त्यो बाँड्ने छु है। मैले वचन पालना गरेर चाहिँ मेरो जीवनमा कसरी रूपान्तरण आयो होइन, मेरो जीवन कसरी परिवर्तन भयो भन्ने कुरा चाहिँ हामी हाम्रो जीवनबाट त्यो गवाही हामी चाहिँ मानिसहरूलाई सेयर गर्न सक्छौँ अनि उत्साह दिन सक्छौँ। हालेलुया। सो हामी देख्न सक्छौँ होइन, चट्टानमाथि जग बसाल्यो भनेर भनेको छ। अनि प्राचीन समयमा होइन चट्टानलाई एउटा शरण स्थान होइन, एउटा सुरक्षा अनि परमेश्वरको वेदीको पनि प्रतीक थियो नि त होइन। अनि परमेश्वर मेरो ढाल हुनुहुन्छ, मेरो चट्टान हुनुहुन्छ, मेरो शरण स्थान हुनुहुन्छ भनेर भन्नुभएको हामी भजन सङ्ग्रहको पुस्तकमा पनि हेर्न सक्छौँ। अनि मोशालाई पनि के भन्नुभयो त परमेश्वरले? चट्टानलाई हुकुम गर होइन, अनि चट्टानबाट पानीहरू निस्केको हामी देख्न सक्छौँ। सो यो चट्टानलाई ग्रिक भाषामा पेट्रा भन्छ, हिब्रूमा सेला भन्छ। हालेलुया। सो हामी सबैजनाले पहिलो कोरिन्थी 10:4 एकचोटि हेरौँ न है। पहिलो कोरिन्थी 10:4 यस्तो लेखिएको छ, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिकी चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। हालेलुया, प्रेज the lord है। यो चट्टान है, आत्मिकी चट्टान चाहिँ को हुनुहुन्थ्यो त? ख्रिस्ट नै हुनुहुन्थ्यो। भनेको जसले ख्रिस्टमाथि है भरोसा गर्छ, विश्वास गर्छ, ख्रिस्टलाई आफ्नो प्रभु भन्छ र उहाँको वचनलाई सुन्छ र पालना गर्छ भनेपछि उहाँ नै आत्मिकी चट्टान हुनुहुन्छ। र उहाँले चाहिँ के गर्नुहुन्छ त हामीलाई चट्टान साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। अब पुरानो समयमा पनि के गर्नुभयो त? मोसाले चट्टानलाई हुकुम गरे होइन, हुकुम भन्नुभएको थियो, तर मोसाले त लौरो हिर्काएको। तर के परमेश्वरले आश्चर्य कर्म त गर्नुभयो होइन, चट्टानबाट पानी निकाल्नुभयो। सो यो गड एज अ रक के परमेश्वर येशू ख्रिस्ट नै त्यो चट्टान हुनुहुन्छ, प्रोटेक्सन फर his people है, आफ्नो विश्वासीहरूको लागि, आफ्नो जनहरूको लागि उहाँ नै होइन एउटा चाहिँ सुरक्षा हुनुहुन्छ, उहाँ नै ढाल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यो वचनबाट चाहिँ हेर्न सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि म अर्को एउटा वचनमा जान चाहन्छु, यो मलाई कस्तो मन परेको कि यो पहिलो राजाहरू 19:11 हामी हेऱ्यौँ भने परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। हालेलुया। हामी यो एलिया अगमवक्ताको बारेमा हामी हेर्न सक्छौँ। यहाँ चित्रमा छ एउटा ओडारभित्र एलिया अगमवक्ता हुनुहुन्छ होइन। अनि यो राजा आहाबको पालामा अनि रानी इजबेलको पालामा सबै अगमवक्ताहरूलाई होइन तरवारले हानेर मारेका थिए नि त होइन। अनि त्यतिखेर एलिया अगमवक्ता यति साह्रो डराउनु भएको थियो होइन, आफ्नो प्राण बचाउनलाई उहाँ के गर्नुभएको थियो त? भाग्नु भएको थियो है। अनि उहाँले चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गर्दै गर्दा के पनि आग्रह गर्नुभयो भने, हे परमप्रभु मेरो प्राण लिनुहोस् भनेर आफ्नो मृत्युको लागि है उहाँले प्रार्थना गर्नुभएको। Why? Because he was in a deep depression एकदमै गहिरो निराशामा चाहिँ एलिया अगमवक्ता पुगिसक्नु भएको थियो। अनि परमेश्वरले भन्नुभयो पहाडतिर, पर्वततिर जाऊ, हैन। अनि एउटा 40 दिन 40 रात है यात्रा गरेर परमेश्वरको पर्वत होरेब पर्वतमा चाहिँ पुग्नुभयो है। यसलाई माउन्ट सिनाई पनि भन्छ, जहाँ मोशाले चाहिँ 10 आज्ञाको शिलापट्टि लिएर चाहिँ तल आउनुभएको थियो है। सो एउटा डेजर्ट प्लेसमा, एउटा उजाड स्थानमा हैन, अनि एउटा माउन्टेनमा, हिलमा हैन उहाँ जानुभयो। अनि त्यहाँ एउटा ओडार, एउटा गुफा जस्तो देख्नुभयो। अनि त्यहाँ नै उहाँले रात बिताउनु भयो है। हामी एकचोटि सोचौँ, हामीलाई राम्रो रुम कतै होटलमा पाएन भने हामी कति गनगन गर्छौँ है। तर एलिया अगमवक्ता एउटा ओडारमा है, एउटा गुफामा गएर चाहिँ उहाँले त्यहाँ रात बिताउनुहुन्छ। हालेलुया। एउटा माउन्टेनमा, एउटा चट्टानमा उहाँ जानुहुन्छ अनि त्यहाँ परमेश्वरको उपस्थितिमा उहाँ खडा हुनुहुन्छ। परमेश्वरले जे अराउनु भयो त्यो गर्नुहुन्छ है। अनि त्यहाँ के हुन्छ त? प्रचण्ड बतास आउँछ है, पहाडहरू फुटाउँदै। अनि एलिया अगमवक्ताले हेर्नुहुन्छ, तर त्यो बतासमा परमप्रभु हुनुहुन्थेन भनेर भनेको छ बाइबलले है। त्यसै गरेर भैँचालो आउँछ प्रियहरू है, त्यो ओडारमा बस्दै गर्दाखेरि एलिया अगमवक्ता, अनि त्यो भैँचालोमा पनि परमप्रभु हुनुहुन्थेन भनेर भनेको छ है। त्यसै गरी आगो आउँछ, त्यो आगोमा पनि परमप्रभु हुनुहुन्थेन है। अनि कहाँ हुनुहुन्थ्यो त परमप्रभु भन्दै गर्दाखेरि एउटा मधुरो काने खुसी, एउटा भेरी लिटल भोइस है एलिया अगमवक्ताले सुन्नुहुन्छ। अनि उहाँले आफ्नो खास्टोले मुख छोपेर ओडारबाट बाहिर जानुहुन्छ है। अनि त्यहाँ उभिनुहुन्छ उहाँ। हालेलुया। उहाँ उभिनुहुन्छ अनि परमप्रभुले तिनीसँग बोल्नुहुन्छ। हालेलुया, प्रेज the lord है। परमप्रभुले भन्नुहुन्छ, दमस्कसको मरुभूमिमा है तिमी फर्केर जाऊ हैन, त्यहाँ हजाएललाई राजा अभिषेक गर हैन, एलिशा अगमवक्तालाई अभिषेक गर तिमी हैन, अगमवक्ताको रूपमा एलिशालाई। अनि हामी देख्न सक्छौँ हैन, एउटा परमेश्वरको एउटा माउन्टेनमा, एउटा डेजर्टमा, एउटा उजाड स्थानमा गएर एलिया अगमवक्ता उभिँदाखेरि हैन, परमेश्वरको वचनको आज्ञा पालना गर्दाखेरि हैन, उहाँको जीवन चाहिँ रूपान्तरित भएको हामी देख्न सक्छौँ है। अनि हामी देख्न सक्छौँ हैन, अहिलेको सेवाकाईहरू, अहिलेको मण्डलीहरू हेऱ्यौँ भने हैन, एकदमै पवित्र आत्मा शक्तिशाली रूपमा आएको, अनि पवित्र आत्माले हल्लाएको, अनि ठुलो प्रचण्ड चलेको हैन, बतास आएको, अनि आगोको हैन, त्यस्तो कुराहरूको मानिसहरूले तृष्णा गरिरहेको छ यो समयमा है। तर परमप्रभुले के चाहनुहुन्छ? वचन पालना गरेको र एउटा चट्टानमाथि गएको, जुन चट्टान परमेश्वरको उपस्थिति हो नि त हैन, त्यहाँ गएर उभिँदाखेरि हैन, एलिया अगमवक्ताले एउटा परमेश्वरको एउटा मधुरो, एउटा लिटल भोइस, मधुरो आवाजलाई चाहिँ काने खुसी जस्तो है, त्यो चाहिँ सुन्नुभएको हामी देख्न सक्छौँ। हालेलुया। सो हाम्रो जीवनमा पनि हैन, हामी एकदमै शक्तिशाली डेमोन्स्ट्रेसनहरूको खोजी नगरौँ, एकदमै पावरफुल, एकदमै शक्तिशाली प्रदर्शनहरू होस् हैन, पवित्र आत्माको झरी आगो जस्तो आओस्, त्यस्तो होइन। तर जब हामी चट्टानमा जान्छौँ, परमेश्वरको वचनलाई हामी पालना गर्छौँ हैन, उहाँको उपस्थितिमा हामी हिँड्छौँ र उहाँको आवाजलाई, एउटा मधुरो आवाजलाई हामी सुन्छौँ भने है, अनि एलिया अगमवक्ताको जीवन चाहिँ रूपान्तरित भएको छ है। किनभने उहाँको वचनमा त्यो ट्रान्सफर्मेटिभ पावर छ, त्यो लोगसमा, त्यो डिबारमा उहाँको के छ त? रूपान्तरित गर्ने शक्ति। उहाँले यति धेरै इन्साइट र भिजनहरू पाउनुभयो, दर्शन र प्रकाशहरू पाउनुभयो है। उहाँले राजालाई अभिषेक गर्नुभयो, एलिशा अगमवक्तालाई अभिषेक गर्नुभयो। सो यो जम्का भेटपछि, यो इन्काउन्टरपछि हैन, परमेश्वरसँग एलिया अगमवक्ताको जीवन एउटा टर्निङ पोइन्ट लियो कि है, एउटा उहाँको एकदमै त्यो परिवर्तन भयो अनि परमेश्वरसँगको सम्बन्ध जुन छ त्यो एकदमै गहिरो भएको हामी देख्न सक्छौँ। हालेलुया। सो यसरी हामी हेर्न सक्छौँ, जसले वचनलाई पालना गर्छ हैन, परमप्रभुको उपस्थितिमा खडा हुन्छ एउटा चट्टानमाथि हैन, अनि उहाँको एउटा मधुरो आवाजलाई सुन्छ भने हैन, अनि बल्ल तपाईँको सेवाकाई परिवर्तन हुन्छ, तपाईँको मण्डली निर्माण हुन्छ, तपाईँको मण्डली वृद्धि हुन्छ, तपाईँको मण्डलीमा सुधार हुन्छ प्रियहरू। हालेलुया।
Praise the Lord है। त्यस्तै म एउटा अर्को एउटा उदाहरण परमेश्वरले देखाउनु भयो अनि यो कस्तो मनपर्छ मलाई। यो चाहिँ उत्पत्तिको पुस्तक 19:17बाट परमेश्वर एकदमै शक्तिशाली रूपमा मसँग बोल्दै हुनुहुन्थ्यो। अनि उत्पत्ति 19:17 है, त्यसमा यस्तो लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर नहेर। है, हजुरहरू म्युटमा बस्दिनु होला है ल। फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। हालेलुया, प्रेज the lord है। यो सबैजनालाई थाहा छ, यो सदोम र गमोरा है विनाश गर्नुभन्दा अगाडिको कुरा हो है। हालेलुया। सो सदोम र गमोरालाई चाहिँ हैन, त्यो सहरलाई चाहिँ परमप्रभुले चाहिँ जब विनाश गर्ने है बारेमा सोच्नुभयो, किनभने त्यो सहरमा कोही पनि मानिसहरू धर्मी थिएन, सबैजना धेरै जसो के युवक के बुढो है दुष्ट है दुष्टहरू भइसकेको थियो। अनि परमेश्वरले दुईजना स्वर्गदूतहरूलाई त्यहाँ पठाउनु भएको थियो है लोतको घरमा, किनभने परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा सम्झेर लोतको घरमा पठाउनु भएको थियो। अनि त्यहाँ स्वर्गदूतहरू जब पुगे हैन, त्यो घरलाई, लोतको घरलाई रिङ्गै घेरे भनेर भनेको छ बाइबलले है। रिङ्गै घेरेर के युवक के बुढा है सबैजनाले आएर के भन्यो त, यो दुईजना जुन पाहुना आएको छ तिनीहरूलाई हामीलाई देऊ, किनभने यो पाहुनासँग हामी भोग गर्न चाहन्छु भनेको, सम्भोग गर्न चाहन्छु भनेर भनेको छ है। अनि त्यो मानिसहरूले त है लोतले त्यो दुईजना पाहुनाहरूलाई नदिँदाखेरि तिनीहरूले त लोतको घरको ढोका नै फोड्न लागेको थियो हैन। अनि ढोका फोड्न लाग्दाखेरि चाहिँ के गर्नुभयो त, स्वर्गदूतहरूले ती त्यहाँ जम्मा भएको मानिसहरूलाई चाहिँ अन्धो तुल्याइदिनु भयो है। अनि भोलिपल्ट बिहान उज्यालै हुनै लाग्दाखेरि चाहिँ आफ्नो ज्यान जोगाउन भनेर स्वर्गदूतहरूले, हामी यहाँ चित्रमा हेर्न सक्छौँ है, स्वर्गदूतले चाहिँ लिड गर्दै है, उहाँले नेतृत्व गर्दै उनीहरूलाई चाहिँ के गरे त, त्यो सहरबाट निकाल्ने है उहाँले चाहिँ गर्नुभयो। निकाल्ने कोसिस गर्दै गर्दाखेरि चाहिँ स्वर्गदूतले के भन्नुभयो भने आफ्नो ज्यान जोगाउन भाग हैन, पछाडि फर्केर नहेर है, पछाडि फर्केर नहेर र बेसीमा कतै पनि नअड्यु है, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। सो सदोम र गमोरालाई आकाशबाट गन्धकहरू वर्षाउनु भयो जब लोतहरू बाहिर निस्के हैन। अनि त्यहाँ उम्रेको सबै थोक है समेत हैन त्यो सहरलाई चाहिँ परमेश्वरले के गर्नुभयो त, नष्ट गर्नुभयो है। सानो मैया है, हजुर म्युटमा बस्दिनुहोस् है। अनि त्यो सर्वनाशको बीचबाट पनि चाहिँ के गर्नुभयो त, लोतको परिवारलाई चाहिँ परमेश्वरले जोगाउनु भयो है। लोतको श्रीमतीले चाहिँ पछाडि फर्केर हेरे हैन। तर हामी बाइबलमा देख्न सक्छौँ हैन, एउटा माउन्टेन, एउटा हिल, एउटा रक भनौँ न हैन, चट्टान हैन। यो परमेश्वरले यो वचन पनि एउटा चट्टानमाथि बसेर हैन, एउटा डाँडामा बसेर उपदेश दिँदै हुनुहुन्छ हैन। अनि मोशाले पनि एउटा चट्टानबाट हैन, एउटा माउन्ट सिनाईबाट 10वटा आज्ञाहरू हैन, 10 आज्ञाहरूको शिलापाटी लिएर आउनुभयो तल हैन। अनि एलियाले पनि हैन चट्टानमा नै हैन परमेश्वरको आवाजलाई सुने, उसको जीवन रूपान्तरण भए हैन। एलिशा अगमवक्तालाई अभिषेक गरे, राजा अभिषेक है। अनि लोतलाई पनि के भन्दै हुनुहुन्छ त, भागेर हैन पहाडतिर जाऊ भनेर। हालेलुया, भागेर पहाडतिर जाऊ, किनभने त्यो चट्टान जुन छ त्यो ठाउँमा, त्यो माउन्टेनमा है, त्यो हिलमा एउटा डिभाइन इन्काउन्टर हुन्छ, एउटा परमेश्वरसँग हाम्रो जम्का भेट हुन्छ प्रियहरू। Hallelujah, where God meets with his people के, त्यो चट्टानमा नै परमेश्वरले मानिसहरूसँग भेट्नुहुन्छ है। अनि परमेश्वरले आफ्नो रेभलेसनहरू, आफ्नो प्रकाशहरू, दर्शनहरू हामीलाई दिनुहुन्छ र हाम्रो आत्मिकी जीवन एउटा स्पिरिचुअल लेभललाई उहाँले चाहिँ एलिभेट गर्नुहुन्छ है, उहाँले माथि उठाउनुहुन्छ हाम्रो आत्मिकी जीवन। अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। सो यस कारणले जो हैन, अब लोतहरू कतातिर त चट्टानतिर भाग भनेर भन्नुभएको छ। अनि यो चट्टानतिर नजानेहरू चाहिँ आगोमा भस्म हुनेछ भनेको जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छैन, विश्वास गरेको छैन है, अनि उनीहरूको के छ त जीवन? उनीहरूले अनन्त जीवन पाउँदैनन् त, हैन? हैन? त्यही भन्न खोजेको। त्यसकारणले है यो इजरायलको हामी हिस्ट्रीमा पनि हेऱ्यौँ भने हैन, एउटा पहाडमा, एउटा चट्टानमा एउटा पवित्र स्थान हैन बनाइएको छ नि त वेदीहरू हैन। अनि हामी बाइबलमा धेरै ठाउँमा हेर्छौँ जहाँ परमेश्वर भेट हुन्छन् त्यही चट्टानमा चाहिँ अल्टरहरू बनाएको हैन, परमेश्वरको वेदीहरू निर्माण गरेको हामी देख्न सक्छौँ हैन। अनि यो चट्टानमा नै है जसले भोकाउँछ, जो तिर्खाउँछ वचनको लागि हैन, उनीहरूले परमेश्वरलाई है भेट्दछ। जसले एकदमै उत्कट इच्छा राखेर परमेश्वरको वचनहरूलाई हैन खोज्छ हैन, अनि तिनीहरूले चाहिँ के गर्छ त? परमेश्वरको आवाजहरू सुन्दछ, परमेश्वरलाई भेट्दछ प्रियहरू है। अनि एकजना बहिनी हुनुहुन्थ्यो, अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो मेरो छोराले त बिहान पनि सबेरै उठ्दैन अनि वचन पनि पढ्दैन भनेर भन्दै हुनुहुन्थ्यो कि। जबकि बाइबलको वचनले हामीलाई के भनेको छ? तिमी उठ्दा, बस्दा, ढल्दा हैन, हिँड्दा, जे गर्दा पनि वचनको चर्चा गर भनेको परमेश्वरको वचनलाई प्रोक्लेम गर, घोषणा गर भनेर भनेको छ। अनि मैले त्यो बहिनीलाई भने हामीहरूले हैन छोराछोरीहरूलाई एडभाइस दिएर, सरसल्लाह दिएर उनीहरूले कहिले पनि मान्दैन बहिनी हैन। हामी चाहिँ एउटा इक्जाम्पल हुनुपर्छ, हामी उदाहरण दिनुपर्छ, हाम्रो जीवनको उदाहरण उनीहरूले चाहिँ फलो गर्ने हो, पछ्याउने हो। त्यसकारण हामीले हैन वचनलाई चाहिँ प्रेम गर्न, वचनलाई पालना गर्न चाहिँ हाम्रो जीवनमा एकदमै जरुरी छ। हालेलुया। जब हामी वचन सुन्छौँ अनि पालना गर्छौँ अनि बल्ल हामी चाहिँ एउटा घर हैन, चट्टानमाथि निर्माण गरेको घर है, यो कुनै पनि कुराले चाहिँ, कुनै पनि परिस्थितिहरूले हामीलाई चाहिँ हल्लाउन सक्दैन है। अनि हामी वचनमा स्थिर भएर, विश्वासमा अटल भएर, एकल हृदय राखेर चाहिँ हामी परमेश्वरको सेवाकाई हामी गर्न सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि म एउटा छोटो गवाई भन्न चाहन्छु। हुन्छ, धन्यवाद भन्न चाहन्छु, यो वचन सुन्नुभएको छ अनि तपाईँहरू सबैजनाले आशिष पाउनुभएको छ होला। जस्तै मैले इजकियलको वचनबाट तपाईँहरूलाई सेयर गरेको थिएँ होइन, सुकेको हड्डीहरूको बेसी भनेर। अनि मैले चिनेको एकजना बहिनीको घरमा चाहिँ एकदमै अशान्ति हुने, मुद्दा मामिला परेको, झगडा झैँ झगडा होइन, श्रीमान श्रीमतीको बिचमा मेलमिलाप नभएको, ती कुराहरू मैले थाहा पाएँ है। अनि त्यस पछाडि मैले त्यो बहिनीको लागि चाहिँ इजकियलको पुस्तकको वचन चाहिँ घोषणा गरेँ है। प्रभु उनीहरूको जीवनमा होइन यो सुकेको हड्डीहरूमा चाहिँ तिनीहरू चाहिँ त्यो हड्डीहरू एकअर्कालाई एप्रोच गर्नुपर्छ, तिनीहरू अट्याच्ड हुनुपर्छ, त्यो हड्डीहरू चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ, त्यसमा रगत, मासु, नसा सबै आउनुपर्छ है। चारै दिशाबाट परमेश्वरको पवित्र आत्मा, त्यो रुवाक, त्यो डिभाइन इन्सपिरेसन हैन, त्यो परमेश्वरीय प्रेरणा आउनुपर्छ प्रभु, उनीहरूमा त्यो अन्डरस्ट्यान्डिङ, समझ शक्ति आउनुपर्छ, विस्डम आउनुपर्छ भनेर मैले दिनौँ उनीहरूको लागि चाहिँ घोषणा गरेँ है। न म त्यहाँ जान सकेँ होइन, तर मैले आफ्नो प्रार्थनामा उनीहरूलाई सम्झेँ, मैले वचनलाई चाहिँ सुने, सुनेपछि पालना गरेँ, मैले सिकाएँ होइन। अनि जुन दिन चाहिँ मैले उनीहरूको लागि त्यसरी प्रार्थना गरेँ होइन, त्यो दिन राति दर्शनमा मलाई चाहिँ के देखाउनु भयो भने उनीहरूको घरबाट एकदमै मोटो ठुलो एनाकोन्डा सर्प के, त्यो पनि प्रेग्नेन्ट रहेछ, अनि गर्भवती त्यो सर्प चाहिँ घरबाट निस्केको मलाई भिजनमा चाहिँ परमेश्वरले देखाउनु भयो। हालेलुया। सो मैले उनीहरूलाई चाहिँ त्यो भिजनको बारेमा बताएँ कि उनीहरू विश्वासीहरू होइनन्। अनि मैले त्यो भिजनको बारेमा, परमेश्वरले दिनुभएको दर्शनको बारेमा, अब तिमीहरूको जीवनमा चाहिँ होइन यो जसरी हड्डीहरू जोइन टुगेदर भएपछि अनि त्यो पवित्र आत्मा, त्यो रुवाक, त्यो डिभाइन इन्सपिरेसन, त्यो डिसर्निङ पावर होइन, अन्डरस्ट्यान्डिङ विस्डम त्यो आएपछि एउटा वीर योद्धाको रूपमा त्यो मानिसहरू खडा भएको छ। अनि तिमीहरूको जीवनमा पनि यसै गरी परमेश्वरले काम गर्नुहुन्छ, अब त्यो सबै दुष्ट शैतान हारेको छ भनेर मैले त्यसरी चाहिँ घोषणा गरेँ। हालेलुया। सो हाम्रो जीवनमा होइन परमेश्वरले चाहिँ त्यसरी होइन काम गर्नुहुन्छ। अनि हामीले त्यो वचनको पालना गरेर मानिसहरूको लागि प्रार्थना गरिदिँदाखेरि पनि परमेश्वरले आश्चर्य कर्म चाहिँ सम्पादन गर्नुहुन्छ। हालेलुया। सो अहिले म बिहिबार वचन बोल्नलाई आएको छु होइन। अनि हाम्रो जीवनमा पनि हामीले त्यसै गरेर प्रार्थना गरिरहेका छौँ यो समयमा है। हालेलुया, प्रेज the lord. अनि एकदमै अचम्म तरिकाले परमेश्वरले हाम्रो सबै परिस्थितिहरूलाई यो समयमा चाहिँ रेजुरेक्ट गर्नुभएको छ, पुनर्जीवित गर्नुभएको छ। हाम्रो सिचुएसनहरूलाई उहाँले पुनरुत्थान गर्नुभएको छ, विजयको जीवनले अभिषेक गर्नुभएको छ। अनि म भोलि शुक्रबारदेखि चाहिँ हाम्रो मण्डलीमा म र रोमिक चाहिँ सेवाकाई गर्न, हामी आराधनाको लागि हामी जान तयार गर्नुभएको छ परमेश्वरले। सो हामीले वचन मात्र सुनेर हुँदैन, त्यसलाई पालना गर्न चाहिँ एकदमै जरुरी छ है। हालेलुया। जब हामी वचन पालना गर्छौँ होइन, अनि हाम्रो घरहरू चाहिँ हामीले कस्तो त एउटा जग गहिरो खनेर जग बनाएर अनि त्यसको माथि बनाएको घर जस्तै हुन्छ। अनि हामीलाई कुनै पनि कुराले चाहिँ हाम्रो कठिन परिस्थितिहरूले हामीलाई हल्लाउन सक्दैन। आज मैले वचन पालना गरेको कारणले है परमेश्वरले हाम्रो सबै सिचुएसनहरूलाई पुनर्जीवित गर्नुभएको छ। हालेलुया। र तपाईँहरू सबैजनाले प्रार्थना गर्नुभएको भएर हामीलाई विजयको जीवनले अभिषेक गर्नुभएको छ। हाम्रो निम्ति नयाँ ढोकाहरू परमेश्वरले खोल्नु भएको छ। शुक्रबार अनि शनिबार हामी त्यो सेवाकाई गर्न जाँदैछौँ। परमेश्वरले थुप्रै जिम्मेवारीहरू दिनुभएको छ हाम्रो काँधमा, हाम्रो लागि नयाँ ढोका खोल्नु भएको छ। म कति धेरै धन्यवादी छु। अनि यो केवल यो ग्लोबलको है इन्टरसेसरी प्रेयर मुभमेन्टको जुम सङ्गतिले हो, यो शिक्षाले हो होइन, अनि तपाईँहरू सबैजनाको प्रार्थनाको कारणले हो। हालेलुया, प्रेज the lord. हुन्छ, आजको वचनको भाग म यहीँ राख्छु। मलाई आशा छ तपाईँहरूले गवाई बाँड्दाखेरि होइन, वचनबाट कसरी तपाईँले त्यो वचनलाई सुन्नुभयो, पालना गर्नुभयो अनि कस्तो किसिमको आशिष तपाईँको जीवनमा भयो, तपाईँको निम्ति कसरी ढोकाहरू खोलियो, त्यसको बारेमा पनि तपाईँहरूले बताउन सक्नुहुन्छ। प्रेज the lord. हुन्छ, हामी छोटो प्रार्थना गरौँ वचनको लागि। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु। हाम्रो परिस्थितिहरू कति कठिन कठिन परिस्थितिहरू आए प्रभु, हाम्रो जीवनमा पनि त्यो हुरी बतासहरू आए, हाम्रो जीवनमा त्यो भलहरू बगेर आए प्रभु, हाम्रो जीवनमा पनि भुइँचालोहरू आए प्रभु। तर प्रभु हामीले एकदमै गहिरो खनेर लुकाको पुस्तकमा भनेको जस्तै प्रभु गहिरो खनेर एउटा जगहरू हामीले परमेश्वरको वचनमा हाम्रो जगहरू निर्माण भए, त्यो फाउन्डेसन निर्माण भएको कारणले गरेर प्रभु ती हुरी बतासले, ती भलहरूले, ती प्रचण्ड बतासहरूले हामीलाई हल्लाउन सकेन र आज तपाईँले हामीलाई विजय दिनुभएको छ। आज हामीलाई त्यो अभिषेकमा डोर्याउनु भएको छ कि हामी आराधना झुन्डलाई पनि हामी तपाईँको वचनहरूद्वारा एउटा बलियो जग हामी निर्माण गर्न सकौँ र हामीले आराधना गर्दै गर्दाखेरि छुटकाराहरू पाउन सकेको, बन्धनहरूबाट छुटकारा प्रभु, हालेलुया, अनि चङ्गाईहरू पाउन सकेको होस् अनि मानिसहरूको जीवन रूपान्तरित हुन सकेको होस् प्रभु। हामी धन्यवादी छौँ। तपाईँले यो मण्डलीमा ठुलो आशिष खन्याउनु भएको छ। तपाईँको अभिषेक यस मण्डलीद्वारा बग्न परेको छ। धन्यवाद। हामी सधैँ वचन सुन्ने मात्र होइन तर पालना गर्ने पनि हामीलाई बनाउनु भएको होस्। धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाम, आमेन। Praise the Lord. Thank you so much. धन्यवाद। ब्याक टु शोभा, मेरो आत्मिकी बहिनी। Praise the Lord.
धन्यवाद। Praise the Lord. Hallelujah. हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ शक्तिशाली वचनको लागि। हालेलुया। हामी एकदम।